उसको चाहना देख्दा लाग्थ्यो कि कहिले छोडेर जाँदैन, तर त्यो मान्छे यसरी बदलियो कि जस्तै कहिले चिन्दैन थियो। मैले लाखौं कोसिस गर्दा पनि मेरो बगैँचामा नसरेको फूल अरू कसैको बगैँचामा आफै उम्रियो अरे। भ्रम थियो सारा बगैँचा आफ्नै हो भनेर। आधी आएपछि थाहा पाएँ सुकेको पात पनि हावाको रहेछ। म अबुझ नै ठिक थिएँ, जति बुझ्ने भएँ त्यति एक्लो हुँदै गएँ। आफ्नो जिन्दगीको किताब उसँग खोल्नु जसले तिमीलाई बुझ्न सकोस्, आफ्नो मन उसलाई सुम्पिनु जसले सम्हालेर राख्न सकोस्। म यस्तै छु, हर कोहीसँग मिल्न नसक्ने अनि मिल्नेहरूलाई भुल्न नसक्ने। आगो लगाउनेहरूलाई यो थाहा नहोला, यदि हावाले गति बदल्यो भने खरानी त उनीहरू पनि हुनुपर्छ। यो मनसँग मन मिलेको मान्छे हो तिमी, यस्तो छौ उस्तो छौ भनेर गुनासो गर्दिन, जे छौ जस्तो छौ मेरै लागि हो। तिमीले छोडेर जाँदा पनि केही प्रश्न गरिन तिमीसँग। सोचे राम्रो मान्छे हो, पक्कै राम्रै सोचेको होला। आँखा अगाडि छैनौ, तर मैले देख्ने भनेको केवल तिमीलाई मात्र हो। कस्तो संयोग जुरेछ त्यो दिन, तिमीलाई टाढिने बहाना चाहिएको अनि म अभागीलाई त्यही बेला रिस उठ्न परेको। रातभरि आँखामा शीतको थोपाहरू समेट्दै बसे, बिहान भएको पत्तै भएन। खाँचो सधैँ साथ दिनेहरूको थियो, तर जिन्दगीले सधैँ आश देखाउनेहरूसँग मात्र भेट गरायो। छुट्टिएपछि पनि मेरो मायाको कमी महसुस नहोस् तिमीलाई, त्यसैले कसैको नजिक पनि बसिन म। मुटु दिएर आँसु उपहार पाएको मान्छे हुँ, कोही रिसाउँदैमा केही फरक पर्दैन मलाई। रोएर सकिने भनेको आँसु मात्र हो, पीडा त मनमै हुन्छ। गुनासो पछुतो जे छ आफैसँग छ, तिमीसँग त हिजो पनि आज पनि र भोलि पनि प्रेम नै हुनेछ। सम्बन्ध भनेको नुन जस्तो हुनुपर्छ, भएको थाहा नभए पनि नभएको चाहिँ थाहा होस्। एकअर्काको तारिफ गर्दै सुरु भएको सम्बन्ध एकअर्काको कमजोरी देखाउँदै अन्त्य हुने रहेछ। चोटपछिको दाग जस्तै भयो सम्बन्ध पनि, साथ टाढिए पनि याद नटाढिने। म मरेर जाउँ तिमीलाई खबरसम्म नहोस्, तिमी खोजी बस्नु तर तिमीले मेरो च्यान पनि नभेटोस्। जसको लागि छोडेको छौ मलाई, यदि उसले पनि तिमीलाई चाहेन भने के गर्छौ? व्यवहारमा फरक देखिएपछि मिठो शब्ददेखि पनि घिन लाग्दो रहेछ। मौसम परिवर्तन हुँदा त बिरामी हुने मान्छे म, तिमी नै परिवर्तन हुँदा ठिक कसरी रहौँला र म? आफूले आफैलाई खुसी पार्न सकेको छैन, अरूले चित्त दुखायो भनेर नि के गुनासो गर्नु? चाहनु र पाउनु मात्र माया होइन, पाउने आश नहुँदा नहुँदै चाहिराख्नु पनि माया हो। चुपचाप सहेर बस्दा मात्र हो सबैको प्यारो, यदि केही बोल्यो भने त्योभन्दा खराब कोही हुँदैन। जसको हुन भाग्यमा लेखिएको छैन उसँग नै माया कमालको हुने गर्छ। मैले मेरो एक्लोपनमा नै समेटिदिएँ जिन्दगी, जति मन दुखे पनि मेरो काँध आफै थपथपाउँछु। आज धेरै रोएँ म, जब पुरानो तस्बिरमा आफैलाई खुसी देखेँ। चियामा डुबेको बिस्कुट देखेर थाहा भयो कि कसैमा धेरै डुब्नु भनेको टुट्नु हो। यो रूप र धन हेर्ने जमाना रहेछ, हामी मन भएको त अलपत्र पर्दो रहेछौँ। कसैको जीवनमा अप्ठ्यारो भएर बस्नुभन्दा आँसु लुकाएर मुस्कुराउँदै बिदा दिनु नै ठिक लाग्यो। Always believe in this line, अरूको कुरा सुनेर टाढिने मान्छेहरू कहिले पनि आफ्नो हुँदैन। तिम्रो मायाले यति धेरै रुवाउँछ भन्ने थाहा भएको भए मन जोड्नु अघि नै दुई हात जोडिदिन्थे। दुःख मात्र के परेको थियो, आँसु पुछिदिने भन्दा तमासा हेर्नेको भिड रहेछ। कसैको लागि प्रयोगको पात्र थिएँ म, कोही मलाई नपाएकोमा भगवानसँग अझै पनि गुनासो गर्दैछ। कुनै सम्बन्ध यस्ता हुन्छन् जसलाई नचाहँदा नचाहँदै पनि गुमाउनु परेको हुन्छ। एकतर्फी मायाको पनि छुट्टै नशा छ, जसले मन दुखाउँछ उसैसँग मन रमाउँछ। आफूले चाहेको सबै कुरा पुरा हुने भए सपनाभन्दा जिन्दगी सुन्दर हुने थियो। आफै रोएँ अनि आफै चुप लागे, यही सोचेर कि आफ्नो भएको भए रुन दिँदैन थियो। जहाँ व्यवहारले जवाफ दिइरहेको हुन्छ त्यहाँ प्रश्नको कुनै आवश्यकता पर्दैन। सम्बन्धको बजारमा आजभोलि त्यही मान्छे नै हमेसा एक्लो हुने गर्छ जो दिल र बोलीमा सच्चा हुने गर्छ। स्वार्थी मान्छेले पहिले चन्द्रमा देख्छ, जब स्वार्थ पुरा हुन्छ अनि दाग देख्न थाल्छ। कहिलेकाहीँ जिन्दगीले सोच्दै नसोचेको मोडमा ल्याएर पछारिदिन्छ। बाध्यताहरू सम्झौताभन्दा पनि ठूला हुँदा रहेछन्। याद बनेर जानेछु, तर कसैमाथि बोझ बनेर कहिल्यै बस्ने छैन। प्रेम हामी दुवैजनाले गरेका हौँ र जोगाउन पनि हामी दुवैजनाले नै पर्छ। प्रेम एउटा यस्तो चिज हो जहाँ शरीर होइन, मुटु जल्ने गर्छ। प्रेम थियो र त सीताले पनि रामको प्रतीक्षा गरिन्, नत्र रावणमा पनि के कम थियो र। हुने कुराहरूमा चिन्ता गर्नु पर्दैन, नहुने कुराहरूमा चिन्ता गरे पनि हुँदैन। व्यवहारबाट जवाफ पाएपछि प्रश्न गरिरहन जरुरी ठानिन। त्यो मान्छेसँग कहिले झुट नबोल्नु जसले तिम्रो झुटमा पनि विश्वास गर्छ। अथाह प्रेम छ एक्लोपनसँग, एक्लै बस्छु, एक्लै हाँस्छु, एक्लै रुन्छु। मन पराउने मान्छेको कमी थिएन, तर यो मनले तिमी बाहेक अरू कसैलाई चाहेन। मन दुखेर खसेको आँसुलाई टाउको दुखेको बहानामा बदल्नु पनि त एउटा कला हो नि, होइन र? त्यो प्रेम के प्रेम जसलाई पाउन शरीर सुम्पनुपर्छ, अनि त्यो विश्वास के विश्वास जुन हरपल सानो सानो कुराले टुट्छ। मान्छेहरू चिन्दै जानुपर्छ, अनुहार एक, रूप अनेक भेटिन्छ यहाँ। नसोध प्रेमको परिभाषा मलाई, प्रेम दिएर बदलामा बर्बादी किनेको छु। एउटा मिठो सम्बन्ध यसै सकियो जसलाई उसको अहङ्कारले बोल्न दिएन अनि मलाई उसले भनेको शब्दले। सपना देखाउँदै नजिकिनेहरूले एक दिन निन्द्रा नलाग्ने बनाएर जान्छ। पर्ख भन्छौ भने पर्खिन तयार छु, यदि तिमीले आउने बाटो बिर्सेनौ भने। सङ्घर्ष गर्न तयार छु, यदि सङ्घर्ष नै जीवन हो भने। एक दिन थाहा पाउनेछौ कि कोही नहुँदा पनि ऊ थियो, अब सब हुँदा पनि ऊ हुने छैन। मायाको कमी थिएन थाहा छ, अर्कालाई हँसाउन मलाई रुवाएको। जानेहरू सबै धोकेबाज नहुन सक्छन्, के थाहा मजबुरीसँगको मन्जुरी पो थियो कि। पर्खनेको आयु छोटो हुन्छ रे, तिमी फर्कन अबेर नगर्नु है। अचम्म किसिमले अठ्याए जस्तो हुन्छ मनमा, जब कोही मनमा त रहन्छ तर साथमा रहँदैन। जसमा नोक्सानी सहने ताकत हुन्छ उही नै नाफा कमाउँछ, चाहे व्यापार होस् चाहे सम्बन्ध। जे जति छ सबै तिमीसँग मात्रै छ, प्रेम भन या पागलपन। गुनासो पछुतो जे छ आफैसँग छ, तिमीसँग त हिजो पनि आज पनि र भोलि पनि प्रेम नै हुनेछ। दुश्मनले पनि खुसी हुने मौका पाएका थिए जब तिमी मदेखि टाढिएको थाहा पाए। मानिसको आधा सौन्दर्य बोलीमा हुन्छ। आफ्नो सम्बन्धलाई बेलैमा समय दिएर सम्हाल्ने गर है, थाहा होला नि, रानी महल सबैले देखेका छन्, रानीले बाहेक। कहिलेकाहीँ चिनेर पनि अपरिचित भइदिनुपर्छ, किनकि अर्थ नभएको सम्बन्ध गाँसिनुभन्दा मासिनु नै ठिक हुन्छ। मान्छेहरू फर्किँदैनन्, दोषी यादहरू फर्केर आउँछन्। मलाई विश्वास लाग्ने भनेको नै तिम्रो व्यवहारको हो, शब्दको त के भर, त्यो समय अनुसार परिवर्तन हुन्छ। एउटा केटा बर्बाद भयो भने त्यो केटा मात्र बर्बाद हुन्छ, तर एउटा केटी बर्बाद भयो भने सारा परिवार बर्बाद हुन्छ। त्यसैले इज्जत जोगाएर हिँड्ने गर्नु। जुन गल्तीबाट तिमी केही सिक्दैनौ त्यो नै सबैभन्दा ठुलो गल्ती हो। भाग्यले जित्न नदिने र मैले हार्न नजान्ने सङ्घर्ष नै मेरो जीवनको परिचय हो। फेरि भेट भए मेरो हात नसमात्नु तिमी, किनकि तिमी हात थामिराख्न सक्दैनौ अनि म छोड्न सक्दिनँ। आँसु निस्कियो सपनामा उसलाई टाढिएको देखेँ। भगवान, आँखा खुलेपछि महसुस भयो प्रेमले निन्द्रामा पनि रुवाउँदो रहेछ। सधैँ खुसी दिन सक्छु त भन्दिनँ म, तर तिमीलाई धोका चाहिँ कहिले दिने छैन। बस यति नजिक रहनु मसँग कि कहिलेकाहीँ हामीबीच कुरा नभए पनि दूरीको महसुस चाहिँ कहिल्यै नहोस्। ढुङ्गा खोज्दा देउता भेट्नुको उदाहरण हौ तिमी। अतीत होइन, भविष्य बनिदिनेछु र तिम्रो सुखमा मात्र नभई तिमीले चालेको हरेक कदममा साथ दिनेछु। भगवानसँग मागेको हजारौं प्रार्थना पछिको फल हौ तिमी। माया त अवश्य नै अजम्बरी हुनेछ। नदेखेको साथ चुनी चाहिँदैन मलाई, बस पाएको यो जुनी तिम्रै हुन पाऊँ। मानिसहरूले भरिएको भिडमा पनि मेरो आँखाले तिमीलाई मात्र खोज्छ। हार मेरै भयो, न थर्काएर जित्न सके न फकाएर नै। हरेक चिज दुई पटक मात्र मूल्यवान हुन्छ, एउटा पाउनुभन्दा अगाडि, अर्को गुमाएपछि। गुनासो गरेको होइन मैले, बस शब्द पोखेको। मलाई दिएको संस्कारमा स्वार्थी बन्ने राह नै भएन। ठेगाना बिनाको चिठी जस्तै भयो जीवन, कहाँ पुग्ने हो थाहा छैन। चराले मात्रै हो जति उचाइ पुगे पनि आफ्नो औकात नभुल्ने। मान्छे त जति धेरै उचाइमा गयो त्यति नै आफ्नो औकात देखाउँदो रहेछ। भगवानसँग मेरो लागि लामो आयु माग्दा आफ्नो लागि पनि त्यति नै माग्नु है, किनकि त्यो लामो आयुको तिमी बिना के अर्थ। समय पो खराब छ त आमा, तपाईँको सन्तान त होइन नि। मैले अझै हार मानेको छैन, कमाउला नि एक दिन। एउटा उमेर थियो कसैले केही भने सहन सकिन्न थियो, अहिले परिवर्तन भएछु, जसले जे भने पनि फरक नपर्ने। आगोले जलेको वन र पीडाले जलेको मन उस्तै हो, दुवैलाई फेरि पलाउन समय लाग्छ। कसैको जीवनमा अप्ठ्यारो बनेर बस्नुभन्दा आँसु लुकाएर मुस्कुराउँदै बिदा लिनु नै ठिक लाग्यो। छुट्टिने प्रेम हुँदै नहोस्, प्रेम भएपछि छुट्टिनै नपरोस्। केही यस्तो चल्दैछ समय मेरो, न बितिरहेको छ न बदलिरहेको छ। कहिले नफर्किने यात्रामा निस्किन मन छ, खोज्न चाहनेले पनि भनुन् भेट्न असम्भव छ। मन त हरेक चिजदेखि मरिसक्यो, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ। सम्झी सम्झी चित्त दुख्छ, म सबैको लागि थिएँ तर मेरो लागि कोही थिएन। असफल मानिसहरूसँग बस्नुहोस्, उनीहरूको अहङ्कार भन्दा पनि अनुभव हुन्छ। एकान्तमा बसेर मनदेखि नै खुलेर रुने मन छ, थाहा छैन के कुराले यति धेरै दुखी बनाएको छ। सम्बन्ध जोगाएर राख्नुहोस्, के थाहा यत्तिको माया गर्ने मान्छे जीवनमा नआउन पनि सक्छ।